नमस्कार सबैजनालाई, स्वागत छ सबलाई सन्जु ट्रेडमा। आज अगस्त 26 र आज अगस्त 26मा हामी मार्केटमा फेरि पनि अलिकति ठुलो पोइन्टको गिरावट चाहिँ देखेको छौँ है। आज मार्केट अलमोस्ट 36 पोइन्टले घटेको चाहिँ छ है। इन्ट्राडे लो कुराहरू गर्छौँ भने चाहिँ अलमोस्ट 40-45 पोइन्टसम्मको एउटा फल चाहिँ देख्यो हामीले है। इनिसियल फेजदेखि नै मार्केटहरूमा चाहिँ एक्सट्रिम प्यानिक सेलिङ भनौँ कि अब एकदम प्यानिक भएको सिनेरियो चाहिँ देख्यो हामीले मार्केटहरूमा। कुनै पनि फेजहरूमा चाहिँ मार्केट अलिकति सुधारेला बढ्ला भन्ने जस्तो कुनै पनि पोइन्टहरूमा चाहिँ देखेनौँ है। इनिसियल फेजदेखि नै एउटा ऱ्यापिड फलहरू चाहिँ देख्यो है। अब प्राकृतिक प्रकोपको कुराहरू चाहिँ हो है। आज अब त्यो बाढी पहिरोले गर्दा चाहिँ एकदम ठुल्ठुलो हाइड्रो पावरहरूमा चाहिँ अलिकति ड्यामेज है, अब पब्लिक प्रपर्टीहरूमा ड्यामेज, प्राइभेट प्रपर्टीहरूमा ड्यामेजहरू भएको चाहिँ छ। त्यसले गर्दा एउटा हरेक सेक्टरहरूमा चाहिँ छुन्छ है, हरेक सेक्टरहरूमा चाहिँ अलिकति इम्प्याक्ट पर्छ। सो त्यही इम्प्याक्टहरू चाहिँ आज मार्केटहरूमा चाहिँ देखेको हो है। हाइड्रो पावर सेक्टरमा चाहिँ अभियसली अब मेजर मेजर हाइड्रो पावरहरूमा चाहिँ केही क्षतिहरू चाहिँ पुगेको छ है। सो त्यो हाइड्रो पावरहरूमा को प्राइसहरूमा केही ड्रपहरू चाहिँ हामीले अब नर्मल नै देख्यो भने चाहिँ अब त्यो हाइड्रो पावरहरूलाई चाहिँ केले इन्स्योर गरेको हुन्छ, इन्सुरेन्स सेक्टरहरूले चाहिँ इन्स्योर गरेको हुन्छ। सो इन्सुरेन्स कभरेजको पार्टहरूमा पनि असर चाहिँ पर्छ है। सो ठुलो क्षति भएको छ भने चाहिँ अब इन्सुरेन्स सेक्टरहरूलाई नै अलिकति मार चाहिँ पर्छ है, प्रफिटहरूमा चाहिँ इम्प्याक्ट गर्छ, इन्सुरेन्सहरू कभर गर्नुपर्ने हुन्छ। सो त्यसले गर्दा उतातिर पनि अलिकति इम्प्याक्टहरू चाहिँ देख्यो। सो यो दुईवटा सेक्टरहरूमा अलिकति ठुलो इम्प्याक्टहरू देखेको हुनाले चाहिँ इन्डेक्समा अब ठुलो फलहरू चाहिँ हामीले देख्यो है। र दुईवटा सेक्टरहरूले यसरी इम्प्याक्ट इन्डेक्समा चाहिँ नेगेटिभ इम्प्याक्ट गरिरहेको छ भने त्यसैको ट्रिगर इफेक्टहरू चाहिँ अरू अरू सेक्टरहरूमा नि पर्छ है। सो इन्डेक्सहरू फल भइरहेको देखेपछि मान्छेहरूले अरू अरू सेक्टरहरूमा नि बेच्न अलिकति आत्तिन्छ है, अरू अरू सेक्टरमा नि केही सेलिङहरू चाहिँ ट्रिगर हुन्छ। सो यो दुईवटा सेक्टरहरूले गर्दा चाहिँ ओभरअल इन्डेक्स आज नेगेटिभ चाहिँ भएको हो। मेजर कन्ट्रिब्युसन यो दुईवटा सेक्टरको छ भनेपछि त्यसले एउटा सेन्टिमेन्टल हिट चाहिँ अरू अरू सेक्टरमा पनि गरेको छ। सो अरू सेक्टरमा नि हामीले केही फलहरू चाहिँ देखेको छौँ है। सो मेजर भनेको इन्सुरेन्स सेक्टर है, अलमोस्ट 3.9%ले डाउन भएको छ। हाइड्रो पावर सेक्टर अलमोस्ट 3%ले डाउन भएको छ है। अब यिनीहरू माथिहरूमा त्यस्तो एकदम ठुलो इम्प्याक्ट पर्नुपर्ने चाहिँ होइन, जस्ट एउटा मार्केटको इफेक्ट है। मार्केटमा फल भइरहेको बेला अरू सेक्टरहरूमा नि केही डिमान्डहरू क्रिएटहरू नभएको, केही अलिकति भए पनि सप्लाईहरू फेस गरेको हुनाले चाहिँ अरू सेक्टरहरूमा नि हामीले केही नेगेटिभ चाहिँ देख्छौँ सेन्टिमेन्टमा हिट गरेको हुनाले। बट आज मेजर एउटा फन्डामेन्टलमा नै धक्का पुगेको चाहिँ नन लाइफ र हाइड्रो पावर सेक्टरमा चाहिँ हो। सो क्लियरली देखिरहेको पनि छ। सो आज 4.77 अर्बको भोल्युमहरू चाहिँ आएको छ है। अब हाइड्रो पावरहरू आरएचपिएल अलिक ठुल्ठुलो हाइड्रो पावर, सिएचसिएल है, आरएचपिएल एकदम ठुल्ठुलो हाइड्रो पावरहरू चाहिँ हो। तिनीहरूमा एकदम ठुलो असर चाहिँ परेको छ है। सिएचसिएल, एमकेजिसी, टिभिसिएल, एमएमकेजिएल, एसएससिएल र आरएचपिएल चाहिँ अब सेम सब्सिडियरी कम्पनीहरू भयो। सो यिनी दुइटाहरूमा चाहिँ एउटा रिलेसन चाहिँ हुन्छ फलहरूमा। सो यिनीहरू ठुलो हाइड्रो पावरहरूमा एकदम ठुलो इम्प्याक्ट परेको हुनाले इन्डेक्समा नि अलिकति ठुलो असर चाहिँ परेको छ है। सो आज मार्केटहरूमा हामीले ठुलो सेलिङ देखेको हुनाले, ठुलो अलिकति सप्लाई फेस गरिरहेको हुनाले मार्केटमा भोल्युम पनि हामीले अलिकति ठुलो चाहिँ देख्छौँ है। 4.77 अर्ब है, सुन्दाखेरि अलिकति धेरै होइन जस्तो लाग्छ, बट अहिलेको मार्केट कन्डिसनमा चाहिँ है यो लेभलहरूमा आइरहेको बेला यति ठुलो भोल्युमले मार्केट फल हुनु भनेको कुनै पनि एङ्गलहरूबाट राम्रो चाहिँ होइन। सो आज हामीले चाहिँ नेप्से एनालिसिस गरौँ है। नेप्से एनालिसिस गरेपछि हामीले टप टर्नओभरहरू, टप लुजिङ स्टकहरू र आजको हट स्टकहरूको कुराहरू चाहिँ गरौँला र हामी चाहिँ हाम्रो युट्युब सेक्सनतिर चाहिँ जाउँला है। सो नेप्से एनालिसिस गर्दाखेरि है आज ठुलो इम्प्याक्ट चाहिँ परेको छ पक्कै पनि है, अब एकदम परेको नै हो। अब फलहरू कुराहरू गर्छौँ भने चाहिँ लास्ट लोहरूलाई चाहिँ अलिकति प्रोटेक्ट चाहिँ गरेको छ है। बट आज कुराहरू चाहिँ अब यो एक्सटर्नल कुराहरूले इन्फ्लुएन्स है, अब एकदम ठुल्ठुलो फ्याक्टरहरूले इन्फ्लुएन्स गरेको हुनाले चाहिँ हामीले टेक्निकल्ली जस्टिफाईहरू गर्न चाहिँ अलिकति गाह्रो चाहिँ हुन्छ आज है। टेक्निकल टर्म्सहरूबाट आजको मुभहरूलाई चाहिँ हामीले क्लियरली जस्टिफाई गर्न चाहिँ सकिन्न है। सो लास्ट लोलाई चाहिँ ब्रेक गरेको छ है क्लोजिङ बेसिसमा। अब लास्ट लोको कुराहरू गर्छौँ भनेपछि चाहिँ लास्ट लोलाई क्लियरली आज ब्रेकडाउन गऱ्यो भनेको राम्रो चाहिँ होइन है। एक त मिड टर्महरूबाट नै हाम्रो एउटा कन्टिन्युस लोवर हाई नै फेस गरिरहेको छ है, कन्टिन्युस लोवर हाई। अब यो टाइम फ्रेमहरूको कुराहरू गर्छौँ भने हामीले के फेस गरिरहेको छ, continuous lower high, lower low नै फेस गरिरहेको छ है, डाउन ट्रेन्डहरू फेस गरिरहेको छ। झन् त्यो डाउन ट्रेन्डहरू भइरहेको बेला यस्तो यस्तो कुराहरूले चाहिँ झन् ट्रिगर इफेक्टहरू चाहिँ गरिदिन्छ है, ब्रेक गर्नु नपर्ने लोहरू चाहिँ ब्रेक गरिदिन्छ है। र त्यो लोहरू ब्रेक गर्न सुरु गऱ्यो भने चाहिँ यसै पनि टेक्निकल्ली चाहिँ सेल साइड ट्रिगर चाहिँ हुन्छ र त्यसले एउटा झन् एउटा फर्दर फलहरू ट्रिगर गरिदिन्छ है, फर्दर स्टप लसहरू हन्ट गरिदिन्छ। सो त्यसले मार्केटहरूलाई चाहिँ अझ फर्दर घटाउने चाहिँ हो है। सो राम्रो कुरा चाहिँ होइन है आज यसरी फल हुने भनेको कन्टिन्युस। अब हामीले गरेको हाम्रो प्लानहरूमा, अब आजको मुभहरूले हाम्रो प्लानहरूमा केही चेन्ज हुन्छ, कस्तो चेन्जहरू लिन सकिन्छ भन्ने कुरा चाहिँ हो है। सो हाम्रो प्लान स्टिल पनि सेम नै हुन्छ। सो यो पोइन्टहरूमा अब कुनै पनि लेभलहरूमा हामीले चाहिँ अब क्यास होल्ड गरेर बाई गरिरहेको नै हो है, सिम्पली भन्नुपर्दा। सो अब हिजोको यो जुन क्यान्डलहरू थियो, हिजो क्यान्डलको बेसिसहरूमा चाहिँ यही क्यान्डलको हाईहरू ब्रेक गर्न सुरु गरेर यतातिर के गएर के कन्सोलिडेट हुन सुरु गर्यो भने चाहिँ हामीले केही बाईहरू चाहिँ कन्सिडर गरौँला, केही वाचलिस्टहरू चाहिँ बनाउँला भन्ने कुराहरू चाहिँ गरेको थियौँ भने चाहिँ आज फेरि पनि मार्केटले किनाउन खोजिरहेको छैन कि सिम्पली है। अब हामीले मार्केट राम्रो भएपछि किनौँला भनेर पर्खिरहेको, बट मार्केटले चाहिँ किन्न दिइरहेको छैन, कुनै पनि तरिकाको एउटा पोजिटिभ सिनेरियो क्रिएट गरिरहेको छैन। हरेक दिन एउटा अब सेलिङ प्रेसर आइरहेको छ, यस्तो यस्तो कुराहरूले इफेक्ट गरिरहेको छ है। सो मार्केटहरूमा चाहिँ हामीले फल चाहिँ देखिरहेको छ। सो आजको लोको कुराहरू गर्छौँ भने यसको ठ्याक्क अस्ति लास्ट लोलाई चाहिँ एक्सपेक्ट गरेको छ है, ठ्याक्कै डबल टप है, डबल बटम टाइपको बनाएको चाहिँ छ है। त्यो लेभलहरूबाट चाहिँ अलिकति पुस है, लेट फेजहरूमा अलिकति पुसहरू चाहिँ देखेको छ। बट जुन तरिकाले जुन इन्टेन्सिटीले यो लास्ट लोलाई चाहिँ टेस्ट गरिरहेको छ है, यो तरिकाले चाहिँ होल्ड हुन सक्ने चान्स एकदम कम चाहिँ हुन्छ सिम्पली भन्नुपर्दा। यो जुन लास्ट लोलाई आजको यो जुन इन्टेन्सिटी र जुन यो अलि ठुल्ठुलो कुराहरूले इम्प्याक्ट गरेर चाहिँ घटेको छ है। सो ब्रेकडाउन गरेर लास्ट लोलाई मोडिफाई गर्न सक्ने चान्स नै बढी हुन्छ है। सो सिम्पली हामीले गर्न सक्ने अहिले अब हामीले यो फलो रोक्न सकिँदैन है, अब यसलाई अब फर्काउन सकिँदैन। सो हामीले गर्न सक्ने भनेको प्लानिङ हो है। प्लानिङ चाहिँ के हो, अब यतातिर आएर बेच्न है, अब यो भएको स्टकहरू अब के गर्ने र फन्ड भएकोले चाहिँ के गर्ने भन्ने चाहिँ मेन कुरा हो। सो कि बेच्नको लागि छ, अब चाहिँ अलरेडी टु लेट नै भइसक्यो भन्छु है। यतातिर आएर अब बेच्न छुटेको मान्छेहरूले चाहिँ अब यतातिर आएर बेच्न अब ढिलो भइसक्यो, बेच्न पर्ने ठाउँमा बेच्न सक्नु भएन। सो अब अहिले अब बेचेर काम छैन, घट्छ भने नि अब लस टोलरेट गरेर बस्दा चाहिँ ठिक है। मेरो साइडबाट चाहिँ म भएको भए चाहिँ त्यही गर्थेँ यतातिर। र अब किन्नको लागि है, अब सेकेन्ड अप्सन सेकेन्ड ग्रुपको मान्छे चाहिँ अब जो किन्नको लागि हेरिरहेको मान्छेहरूले पनि किन्नको लागि प्यासिभ नै भएर बस्नु है। मार्केटहरू जबसम्म केही राम्रो हुँदैन है, केही राम्रो तरिकाले एउटा बेस फर्मेसनहरू गर्दैन, राम्रो लेभलहरूमा आउँदैन है, फल रोकिँदैन, तबसम्म चाहिँ किन्न पनि नहेर्नु। सो अब हेरौँ है, अब हामीले अब के प्रेडिक्ट गर्ने भन्दा पनि अलिकति एडाप्टिभ तरिकाले चाहिँ जाउँ है। अब कहाँ गएर अब मार्केट फल भइरहेको छ, फल हुन दिउँ है। अब कहाँ गएर रोकिन खोज्छ, कहाँ गएर अलिकति मार्केट कन्सोलिडेट हुन खोज्छ, बेस बनाउन खोज्छ, बेस बनाउने कन्सोलिडेट भइरहेको अब सिम्टम्सहरूको कुराहरू गर्छौँ कि अब त्यो कसरी आइडेन्टिफाई गर्ने भन्ने कुराहरू गर्दाखेरि अब त्यो यही तरिका क्यान्डलहरू बन्ने है। कहाँ गएर अब यो तरिका क्यान्डलहरू बन्न सुरु गर्छ, कहाँ गएर अब यतातिर एउटा सेम लेभललाई है, सेम लेभल प्रोटेक्ट गरेर चाहिँ मल्टिपल क्यान्डल्सहरू 5 6 7 वटा क्यान्डलहरू जुन लेभलमा बनाउन सुरु गर्छ है, फल चाहिँ नभएर है केही लेभलहरूलाई चाहिँ एक्सपेक्ट गर्दै बनाउन खोज्छ भने त्यो लेभलमा बल्ल बाई चाहिँ कन्सिडर गरौँला, वाचलिस्टहरू चाहिँ बनाउँला है। सो त्यो सेटअपहरू क्रिएट नगर्दासम्म चाहिँ जस्तो मार्केटलाई चाहिँ जता जान्छ जान दिनु है, जति फल हुन्छ फल हुन दिनु, फल रोकेपछि बल्ल चाहिँ हेरौँला। त्यही नै हो अहिलेसम्मको प्लान है। योभन्दा फर्दर कम्प्लिकेट बनाउन चाहिँ सकिँदैन प्लान। मार्केटले अब अपर्च्युनिटी दिए पो अब किन्ने कमाउने भन्ने कुराहरू हो है। मार्केटले अब अपर्च्युनिटी नै दिइरहेको छैन, फल भएको भएछ, घटेको घटेछ। अब यस्तो बेला अब कसरी आफै जबरजस्ती मार्केटमा अपर्च्युनिटी क्रिएट गरेर बाई पोजिसनहरू लिन पनि सकिँदैन है। सो झन् फर्दर लसहरू फेस गर्ने चाहिँ हो। र यस्तो टाइममा अलिकति विन गर्ने भनेको है, यस्तो टाइममा अब आफूलाई अलिकति स्टेबल राख्ने, आफूलाई कन्ट्रोलमा राख्ने भनेको को हो, जसले क्यास होल्ड गरेर बसेको छ है, जसले टाइमली एक्जिटहरू लिएको छ, उनीहरूले चाहिँ अब यतातिर कम्फर्टेबल नै बसिरहेको हुन्छ है। यस्तो बेला गाह्रो भनेको क्यास होल्ड नगरेर कम्प्लिटली मार्केटमा अल इन भएको है, या क्यास होल्ड गरे पनि एकदम थोरै क्यास होल्ड जसले गरेर बसिरहनु भएको छ त्यहाँहरूलाई चाहिँ एकदम गाह्रो चाहिँ बनाउँछ यस्तो टाइमहरूमा है। अब गाह्रो नै बनाउँछ यस्तो टाइमहरूमा। र त्यस्तो त्यो सेगमेन्टको मान्छेहरू एकदम धेरै चाहिँ छ है। मैले पनि देखिरहेको छु कतिले गाह्रो भयो भनेर। आज मलाई मिनिमम पनि 45-50 मेसेजहरू चाहिँ आएको थियो है। मैले वाट्सएपमा अब नम्बरहरू पब्लिक नै बनाएको छु है, त्योमा अब वाट्सएपमा मेसेजहरू चाहिँ आउँछ, सर गाह्रो बनायो मार्केटले, के गर्ने अहिले आएर बेचौँ कि के गरौँ भनेर यस्तो मलाई एकदम धेरै मेसेजहरू चाहिँ आएको थियो है। त्यो मेसेज थ्रुहरूबाट पनि कति मान्छेहरूलाई कसरी असर पुगेको छ त्यो चाहिँ थाहा हुन्छ है। सो यस टाइममा मार्केटमा अल इन भएको बसेको, अझ स्पेसली झन् एकदम नराम्रो नराम्रो स्टकहरू किनेको, आज जुन यो 5-10%हरू नै घटेको छ है, कुनै स्टकहरू त्यस्तो घटेको छ, स्टकहरू आफ्नो पोर्टफोलियोमा भएको मान्छेहरूले त झन् एकदम प्यानिक भएको छ है। सो अब त्यहाँहरूलाई केही डाइरेक्टली हेल्प पनि गर्न सकिँदैन कि यस्तो टाइमहरूमा, कभर होला है, आउँदैन होला मार्केट राम्रो होला भनेर जस्ट एउटा सिम्प्याथी दिने है, केही सान्त्वना दिने मात्रै हो, त्यस्तो अरू फर्दरहरू गर्न चाहिँ सकिँदैन। क्यास होल्ड नगरेर बसेको मान्छेहरूलाई चाहिँ एकदम गाह्रो है। मैले त्योहरूको पेन आफै बुझ्न पनि सक्दैन यस्तो टाइमहरूमा। जस्ट क्यास होल्ड गरेर बसेको मान्छेहरू त एकदम कम्फर्टेबल होला, मार्केटहरू नहेरिरहेको होला, जब राम्रो हुन्छ तब किनौँला भनेर बसिरहेको छ है। सो धेरै कुराहरू चाहिँ नगरौँ है। सो हामी हाम्रो आज टप गेनरहरू, टप टर्नओभरहरू चाहिँ हेरौँ है। अनि टप टर्नओभरपछि चाहिँ हामीले के हेरौँ ल, टप लुजरहरू चाहिँ हेरौँ ल, अनि तिनीहरूमा चाहिँ कुराहरू गरौँ आज।
टर्नओभरहरू हेरौँ है। टप टर्नओभरहरूमा चाहिँ अब आज अभियसली आरएचपिएल है, अब डाइरेक्टली इम्प्याक्ट परेको छ, अलमोस्ट क्लियर सर्किट चाहिँ हानेको छ है। अलमोस्ट 6 लाख किताको कारोबार भएको छ भने अलमोस्ट 200लाई नै ब्रेक गर्न खोजिरहेको छ। यो लेभलहरूमा हेर्दा अलमोस्ट कति पछि अल टाइम लो नै क्रिएट गरिरहेको छ। 2021 अलमोस्ट 5 वर्षदेखि यताको सबभन्दा लोएस्ट प्राइसहरूमा चाहिँ छ है, 5-6 वर्षको लोएस्ट प्राइसहरूमा चाहिँ छ अहिले। अब के भन्ने आरएचपिएल यसरी अब डाइरेक्ट फन्डामेन्टल्समा नै असर गरिरहेको कम्पनीको अब कोरमा नै असर गरिरहेकोहरूलाई चाहिँ अब बढ्छ यस्तोमा एकदम गाह्रो है। र यसरी असर परेको चाहिँ रिकभरीहरूमा नि एकदम गाह्रो हुन्छ रिकभरी हुने। अब आरएचपिएलमा त्यस्तै ठुलै असर देखेको छ है। सिएससिएल पनि आज ठुलो टर्नओभर, अब एकदम ठुलो म्यासिभ फल नै छ है सिएससिएलहरूमा। अलमोस्ट सिएससिएल जस्तै यस्तो राम्रो कम्पनीले पनि क्लियर सर्किट नै हान्न खोजिरहेको थियो। बट सिएससिएलहरू यो लेभलहरूमा पाउँछ भने यो लेभलहरूमा आएर प्राइसहरू स्टेबल चाहिँ हुनु पऱ्यो मेन कुरा। यो अब त्यस्तो कमजोर कम्पनी होइन है, अब धेरै सब्सिडरी कम्पनीहरू, धेरै इन्भेस्टमेन्टहरू, अरू कुराहरू पनि भएको कम्पनी चाहिँ हो। सो यो लेभलहरूमा आएर अलिकति प्राइसहरू होल्ड हुन खोज्छ, 400भन्दा तलतिर गएर 400को हेरफेरतिर पाउन सकिन्छ भने चाहिँ एउटा स्टिल नै हो है। यस्तो यस्तो स्टकहरूमा चाहिँ के अपर्च्युनिटीहरू हेर्न चाहिँ सकिन्छ है। अब फल चाहिँ भएको छ, होल्ड गरेको मान्छेहरू आज एकदम आत्तिएको होला, एकदम दुःख चाहिँ दिइरहेको होला, बट अब कोही किन्न खोजिरहेको मान्छेहरूको लागि चाहिँ यो एकदम राम्रो भ्यालु चाहिँ हुनसक्छ। बट प्राइसहरू चाहिँ स्टेबल हुन दिनु है। आज यसै ठुलो फल भएको छ भने फेरि यही प्राइसहरूमा पनि गएर किन्ने चाहिँ होइन, कुनै पनि प्राइसहरूमा गएर जब होल्ड हुन्छ, होल्ड हुन सुरु गरेपछि बल्ल चाहिँ लिने। सो अर्को एनएचपिसी है, एनएचपिसीहरू चाहिँ स्टिल है, स्टिल राम्रै प्राइसहरूमा चाहिँ छ एनएचपिसी। आज अलिकति फलको त्यो इफेक्ट चाहिँ देखियो, बट त्यस्तो ठुलो चाहिँ होइन। यो सब एनएचपिसी, रिडी र एकेजिसिएल है, तिनीवटै एउटै एउटै सेगमेन्टको स्टकहरू चाहिँ हो। अब एकेजिसिएलले पनि लास्ट लोलाई चाहिँ ब्रेक गर्न खोजिरहेको छ, एकदम लास्ट पोइन्टमा आएर चाहिँ अटिरहेको छ। सो अब यिनीहरू कुराहरूमा चाहिँ अब गरिरहेको नै हो है। आरएचपिएल चाहिँ सिएससिएलहरू टर्नओभरमा नआउने स्टकहरू छ, आज अलिक नयाँ कुराहरू चाहिँ भयो। एनएचपिसीहरू चाहिँ अब देखिरहेको कुराहरू नै हो, कुरा गरिरहेको कुराहरू नै हो है। सेम कुराहरू चाहिँ लागु हुन्छ है। हिजो अस्ति अब 10 दिन अगाडि भिडियोहरूमा नि जे कुराहरू भनेको थिएँ त्यही नै प्लानहरू चाहिँ फलो हुन्छ है। र अहिले आएर केही एक्जिक्युसनहरू गर्नको लागि त अलरेडी ढिलो भइसक्यो हजुरको लागि यहाँनिर स्टकहरूमा। अब एनजिपिएलहरू पनि त चाहिँ ठिकै हो है, नराम्रो यो प्राइसहरू त्यस्तो नराम्रो प्राइस छैन, टप टर्नओभरहरूमा चाहिँ परेको छ, बट not bad. एसओएचएलहरू पनि अब के भन्ने त्यो भनिरहेको कुरा नै हो, लास्ट रेस नै फेस गरिरहेको छ, बेच्दै बस्नु बेच्दै बस्नु, हरेक दिन बेच्नु भन्ने नै कुराहरू गरिरहेको त्यही नै हो। एसएमएचएल अब राम्रो डिभिडेन्डहरू दिइरहेको छ है। सो एसएमएचएल पनि यो प्राइसहरू जस्टिफाई गर्ने लगै ठिकै प्राइसहरूमा चाहिँ छ, सो त्यस्तो वरी हुन चाहिँ पर्दैन। अब क्यासै छैन भने चाहिँ अब यता त अलिक प्रफिट बुक छ भने चाहिँ भोलि पनि डेटमा क्लोज हुन खोजेपछि अलिक प्रफिट बुक गर्नु त्यो ठाउँमा हो है, तर त्यस्तो वरी हुन पर्ने स्टकहरू चाहिँ होइन। अब साहस अब यो प्राइसहरूमा चाहिँ अलिकति सिफ्टै गर्ने भन्ने सजेसनहरू चाहिँ जान्छ है, बट त्यस्तो वरी हुन परेर कम्पनीमा केही प्रब्लमहरू भएर चाहिँ होइन, जस्ट प्राइसले गर्दा मात्रै कम्पनीहरू चाहिँ राम्रो। एसएसएल रिडीको कुरा, आरएचपिएलहरू कुराहरू भइसक्यो। टेमरहरू पनि यतातिर बढी स्ट्रगल गरिरहेको छ है। सेम अब सेम कुराहरू नै लागु हुन्छ। हिजो जस्तै कि भन्यो कि 475, 475भन्दा तल क्लोजिङ दिन्छ भने चाहिँ एक्जिट लिने, नत्र एक्जिट लिनु चाहिँ पर्दैन। एनजिपिएल भइसक्यो। टप टर्नओभरहरू त्यस्तो यही हाइट सबै टप टर्नओभर हाइट पावर सेक्टरहरू छ। अब कुरा गरिरहेको नै हो नयाँ भनेको यिनीहरू। सिएससिएलमा चाहिँ अपर्च्युनिटी हेर्ने भनेपछि अरू अरू सबैमा चाहिँ अपर्च्युनिटी हेर्न नसकिने तरिकाको स्टक चाहिँ छ है। एसएमएचएलहरू चाहिँ डिभिडेन्डको कुराहरू भइसक्यो, पछिको लागि हेर्न सक्यो, अरू अरूमा ठिकै है। सो आज एकछिन मार्केट समरीको कुराहरूमा नै जाउँ है। टप टर्नओभरहरूमा हाइएस्ट भोल्युमहरू यिनीहरू हाइड्रो पावर, यता पनि हाइड्रो पावर है, जताकतै हाइड्रो पावर नै देखिरहेको छ। टप गेनरहरू चाहिँ हेरेर कामै भएन है। ब्रोकरहरू कुराहरू गर्छ भने आज अलमोस्ट सबलाई टप टर्नओभरहरू अलमोस्ट सबैमा सेलिङ चाहिँ छ है। 48को अलिकति बाई चाहिँ देखिन्छ, अब यो केही लिमिटेड स्टकहरूमा चाहिँ होला। 58को आरएचपिएलहरू यिनीहरूमा, एनएचपिसी, रिडी, एकेजिसिएल सबैमा 58को छ। उनीहरूमा अब राम्रो फल भएको छ भनेपछि यतातिर सप्लाईहरू चाहिँ होला है, एकदम म्यासिभ फल है डिफ्रेन्सहरू हेर्नु त। सो हामी हाम्रो त्योतिर चाहिँ जाउँ है, आज हाम्रो युट्युब कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है, कमेन्टहरू चाहिँ पढौँ अब के कुराहरू भनिराख्नु भएको छ। हाम्रो डिस्कर्ड जोइन गर्नुभएको छैन भने चाहिँ हजुरले हाम्रो डिस्कर्ड सर्भर जोइन गर्न सक्नुहुन्छ है, कम्प्लिटली फ्री। सो यता है हजुरले यता क्लोज सेक्सनहरूको एक्सेसहरू चाहिँ पाउँदैन है, सो बट फ्री सेक्सनहरूमा बसेर चाहिँ हजुरले सबै कुराहरू राख्ने, कुराहरू गर्ने है, हरेक कुराहरू बारेमा अपडेट हुने चाहिँ डिस्कर्डको हाम्रो फ्री सेक्सनहरूबाट नै हुन चाहिँ सक्नुहुन्छ है। र हाम्रो इन्स्टाग्राममा फलो गर्नु होला है, हामीले टाइम टु टाइम पोस्टहरू चाहिँ राखिरहेको हुन्छ। सो अपडेटहरूको लागि चाहिँ इन्स्टाग्राममा फलो गर्नु है, के मेसेजहरू नै गर्नु चाहिँ सक्नुहुन्छ हजुरहरूले। र हाम्रो केही गाह्रो अप्ठ्यारो परेको छ है, केही क्वेसनहरू छ, केही डाउटहरू छ भने चाहिँ 9812899991 मा चाहिँ टेक्स्ट गर्न सक्नुहुन्छ है, केही हेल्पहरू लिन सक्नुहुन्छ हाम्रो टिमहरूबाट। र हाम्रो पार्टनर प्लेटफर्म चाहिँ नेपाली टिक्स भन्ने हो है, nepalitix.com। So योमा गएर चाहिँ हजुरले सबैको प्लेटफर्महरू चाहिँ युज गर्न सक्नुहुन्छ है। कम्प्लिटली यता डिटेल्सहरू पाउने एकदम इफिसियन्ट एकदम राम्रो प्लेटफर्महरू चाहिँ छ है। हरेक कुराहरू चाहिँ यही प्लेटफर्महरूभित्र चाहिँ पाउनुहुन्छ तपाईँले सबै कुराहरू। सो एकचोटि ट्राई गर्न सक्नुहुन्छ है, साइन इन गरेर सबै कुराहरू हजुरले अलमोस्ट एभ्रिथिङ फ्रीमा नै आफै नै युज गर्न सक्नुहुन्छ है। अब केही एक्सक्लुसिभ कुराहरूको लागि चाहिँ अलिकति केही प्राइसिङहरू मोडेलहरू पनि डेभलप गरेको छ, सो त्यो सबै चेक चाहिँ गर्न सक्नुहुन्छ, गुड प्लेटफर्म है। सो हामी हाम्रो कमेन्ट सेक्सनतिर चाहिँ जाउँ है। नेपाली टिक्स राम्रो रहेछ कि? राम्रो छ एकदम। मलाई पनि अलमोस्ट 2 महिना जस्तो भयो है सँगै त्यो गरिरहेको, अब आफ्नै तरिकाले केही कुराहरू पुगेको छैन भने यो कुराहरू बनाउनु भनेर त्यसै गाइड गरिरहेको भनिरहेको है। एकदम राम्रो चाहिँ छ है। म पनि हरेक साइडबाट खुसी छु। सबै कुराहरू अलिक इजियर चाहिँ बनाएको छ है, सजिलो अनि राम्रो टुल्सहरू चाहिँ युज गरिरहेको छ, राम्रो सर्भरहरू राम्रो छ है। नेपाली टिक्स बबल दामी लाग्यो, thank you for your continue support, you're welcome. Love रियाको लागि thank you, first like thank you. सबै कुरा राखिएको बुझिएन, छुट्टै भिडियो हुन्छ, म छुट्टै भिडियो पनि बनाउँछु। हजुरले चाहिँ साइन इन गरेर एक्सप्लोर चाहिँ गर्नु है, एक्सप्लोरहरू गरेर अलमोस्ट सबै कुराहरू चाहिँ भेटाउनुहुन्छ। अब केही कुराहरूको लागि प्रिमियम फिचर्सहरू पनि छ है, प्रिमियम फिचर्सहरूको लागि अलिकति चार्जहरू चाहिँ लिइरहेको छ, बट विथआउट प्रिमियम लिएर पनि हजुरले सबै एक्सेसहरू चाहिँ पाइरहेको छ। प्रिमियमहरू लिएपछि प्रिमियम प्राइसहरू पनि एकदम सस्तो चाहिँ छ है। अब प्रो फिचर्सहरू अलमोस्ट 5000 मा चाहिँ एनुअल फिचर्सहरू पाइरहेको छ हजुरले, अलमोस्ट सबै कुरा इन्क्लुड हुन्छ है। बेसिक फिचर्सहरू 2000 मात्रै छ एनुअलले, 60% डिस्काउन्ट अहिले चलिरहेको छ है। अझ हाम्रो एफिलिएसनबाट गएपछि हजुरले अझ फर्दर केही डिस्काउन्टहरू चाहिँ पाउनुहुन्छ। यो लाइफ टाइम मेम्बरसिपहरू पनि अलमोस्ट 10,000 भन्दा सस्तोमा नै छ है। अझ योमा नै एडिसनल बेनिफिटहरू चाहिँ पाउँछ। सो त्यो पनि एकचोटि चेक गर्नु चाहिँ सक्नुहुन्छ है हजुरहरूले। साइन इनहरू चाहिँ गर्नु है, एक्सप्लोरहरू चाहिँ गर्नु। अब प्रिमियम सब्सक्रिप्सनहरू लिने त त्यो हजुरले आफै नै डिसिसनहरू चाहिँ लिनु। अरू सबै प्लेटफर्महरू भन्दा फार बेटर चाहिँ बनाएको छ है। अब र केही कुराहरू फिडब्याकहरू दिन छ भने पनि हजुरले कमेन्ट सेक्सनहरूमा फिडब्याकहरू चाहिँ दिन सक्नुहुन्छ है। केही कुराहरू अरू केही एक्स्ट्रा चाहिएको छ भने चाहिँ कमेन्ट सेक्सनमा भन्नु होला, हामी त्यो नयाँ कुराहरू पनि एड चाहिँ गर्छ त्योमा। नाङ्गो बनाएर छोड्ने भयो वाग्लेले। अब कहाँ यसरी अब बाढी पहिरो आउने भने अब उतातिर दोस्ती हेरेर त भएन नि त है। अब यस्तो कुराहरूमा त घटिहाल्छ। बम्पर सेल छ बजारमा अहिले, त्यसरी पनि हेर्न सक्यो है। जस्ट स्टेबल हुन चाहिँ दिनु है, फलहरू आइरहेको चाहिँ छ, फल रोकिन दिनु, रोकेपछि लिउँला है, खसेको चक्कु भुइँबाट उठाउँला है, हावामै पक्र्नुभन्दा। अपी किनौँ भनेको के गर्दा अपी गुड स्टक चाहिँ हो है। अब यसरी डाउन हुँदा पनि अब धेरै फल नभएको स्टक चाहिँ हो अपी, र फल हुँदैन पनि अपी धेरै घट्ने स्टकहरू चाहिँ होइन। तपाईँले म्याक्सिमम् मार्केट अब एकदम 2400 नै आयो भने नि अपी यो 310 300को लेभलहरू चाहिँ नछोड्ने स्टकहरू हो है। सो त्यस्तो त्यो गर्नु पर्दैन। माथि ड्यासबोर्डको सर्च बटनमा दुईपटक क्लिक गर्न किन लगाइरहेको छ युजरलाई, त्यो पप हुन्छ, हामीले यो चेक गर्छ। सुशील खड्का स्टकको प्रमोटर पब्लिक सेयरहरू हेर्न मिलिरहेको छैन, वाच लिस्टमा राखेको भने चाहिँ मिल्ने रहेछ। ब्राउजरको full with height full screen गर्न मिलिरहेको छैन। 1 आवर 2 आवरको चार्ट हेर्दा क्यान्डल गायब भइरहेको। एकछिन रिफ्रेसहरू चाहिँ गर्नु होला है। र प्रमोटरहरूको तिनीहरू मजाले हेर्न मिल्छ है, किन नहेर्नु। यहीँ चार्टहरूमा गइराख्नु भएको छ भनेपछि पनि यहीँ नै छ पब्लिक प्रमोटरहरूको अप्सन, यतातिरबाट गएर सबै हजुरले हेर्न चाहिँ सक्नुहुन्छ। अब डाइरेक्ट स्टकहरू सर्च गरिनु भयो, अब सेक्टर वाइज जान पनि सकिन्छ है, कुन कुन सेक्टरहरू यसरी पब्लिक प्रमोटर मार्केट क्यापहरू एलटिपीहरू सबै कुराहरू चाहिँ दिइरहेको छ। हजुरलाई त्यो चुज गर्न सजिलो होला भनेर मिड क्याप हाई क्यापहरू कुन कुन फाइनेन्सहरू यसरी जान सकिन्छ है। पब्लिक यति छ, प्रमोटर यति छ, सबै कुराहरू छ है। जस्ट एक्सप्लोर मात्रै गर्नु हजुरले सबै कुराहरू चाहिँ भेटाउनुहुन्छ। अब सबैको हेरेर पनि भेटाउनु भएन भने चाहिँ हामीलाई सोध्नु, केही राख्न छुटेको छ भने चाहिँ, केही राख्न पर्ने जस्तो छ भने चाहिँ हामीले आफै राख्छ है। अब अलरेडी छ भने चाहिँ हजुरलाई देखाउँछ हामीले। जस्ट एक्सप्लोर चाहिँ गर्नुभएछ है। फिडब्याक दिनुभयो, खुसी लाग्यो। सुशील खड्का क्यास म्यानेजमेन्टको लागि कुन लेभललाई हेर्ने? क्यास म्यानेजमेन्टको लागि अब त क्यास म्यानेजमेन्टको लागि चाहिँ ढिलो भइसक्यो नि हजुरले त। अब क्यास लगाउने ठाउँहरू चाहिँ हेर्ने हो। अब तर त्यो क्यास चाहिँ अब कहाँ लगाउनु पठाउँछ भन्ने हो है मार्केटले। अब 2500तिर पठाउँछ कि अब 2400तिर पठाउँछ कि हेरौँ। यसो अलि पैसा कमाऊँ भने मार्जिन लोन बनाएको मार्केट चाहिँ खैके खैके कन्ट्रोल हुँदै कहाँ एक त मार्जिन लोन अलरेडी एउटा त्यो रिस्कियर साइडको पोजिसन चाहिँ हो है हजुरको। सकेसम्म आफ्नो फन्डहरूले चाहिँ ट्रेड गर्ने भन्ने। अब मार्केट चाहिँ अब अलमोस्ट 2-2.5 वर्षदेखि यतातिर अलमोस्ट 90-95%हरूले चाहिँ लसै लिइरहेको छ कि मार्केटहरूबाट है, कमाइरहेको चाहिँ छैन। एकदम हातमा गर्न मिल्ने मान्छेहरूले मात्र कमाइरहेको छ है। सो यस्तो बेला चाहिँ त्यस्तो डिमोटिभेट हुन चाहिँ पर्दैन है। सबैले कोहीले धेरै लस फेस गरिरहेको होला, कोहीले कम लस फेस गरिरहेको होला है, कोहीले अब मार्केट नहेरेर पोर्टफोलियो घटिरहेको होला, थाहा नभएको होला। तर सबैले केही न केही तरिकाको दुःखहरू चाहिँ पाइरहेको छ। यस्तोमा त्यस्तो डिमोटिभेट चाहिँ नहुने, मार्केट एउटा पार्ट हो भन्ने तरिकाले जाने। जस्ट योमा थोरै लसहरू लिन चाहिँ ट्राई गर्ने, आफ्नो क्यासहरू फन्डहरू बचाउन चाहिँ ट्राई गर्ने। मार्केटहरू राइजहरू सुरु भयो भने त अब चलिहाल्छ नि, सबै रिकभर भइहाल्छ। अब कति ब्लन्डर गर्नुभएको छ भन्ने फेरि अब जति ठुलो गल्तीहरू पनि मार्केटले चाहिँ त्यस्तो रिकभर गरिँदैन, केही सानो गल्तीहरू चाहिँ मार्केट रिकभर गरिदिन्छ। एसएचपिसीको हेरिदिनुहोस् न। एसएचपिसी अब इन्भेस्टमेन्टको लागि हेर्न सकिने स्टक चाहिँ हो है एसएचपिसी अहिलेको प्राइसहरूमा। अब त्यो फेरि आज 500भन्दा तल नै आएको छ है। अब स्टप लसहरू चाहिँ यही नै हुन्छ, 485 है। 485को लेभलभन्दा तल गयो भने फेरि एउटा फर्दर हामीले केही फलहरू चाहिँ देख्छौँ, तर त्यस्तो वरी हुनपर्ने डराउनु पर्ने स्टक चाहिँ होइन एसएचपिसी है। मार्केट अब धेरै तल आउँछ भन्ने रोहन कार्कीको प्लानिङ रहेछ। त्यस्तो प्लानिङ एउटा मान्छेको प्लानिङले मार्केट यसरी तल आउने त त्यस्तो हुँदैन, बट एनालिसिस हो है। जबसम्म मार्केट राम्रो हुँदैन तबसम्म एन्ट्री नलिनु पाइयो त है। मार्केटहरू राम्रो भएपछि लिने, अब त्यो प्रिडिक्ट नै गर्न खोज्नुभन्दा पनि मार्केट रियाक्सनहरू चाहिँ चेक गर्ने, नेचरहरू चेक गर्ने। जब नेचरहरू पोजिटिभ देखिन्छ तब लिने। अहिले टाइममा ब्याङ्किङमा अल इन हुन सकिन्छ फर लङ टर्म। म चाहिँ कुनै पनि पोइन्टहरूमा त्यस्तो अल इन त रिकमेन्ड गर्दैन है। झन् अहिलेको मार्केट कन्डिसनहरूमा सकेसम्म वेट गर्दा बेटर है, मार्केट स्टेबल नहुँदासम्म। एचपिएल र केएचपिएल इन्ट्री एभ्रिथिङ गर्ने स्टकहरू होइन है। सिङ्गल एन्ट्री स्टप लस हुन्छ भने चाहिँ एक्जिट लिने स्टक चाहिँ हो है। स्टप लसहरू हिट हुन्छ, अझ तल आउन खोज्छ भने चाहिँ एभरेज गर्दै बसिराख्ने स्टकहरू चाहिँ होइन, कङ्गाल बनाउँछ त्यसरी होइन स्टकहरूले, यो सेगमेन्टको स्टकहरूले है। एसएमएचएल युएसएचसी कुन चाहिँ बेटर हुन्छ? एसएमएचएल मेरो साइडबाट चाहिँ है। ओएचएल 725 WC छ के गर्दा होला? अब अहिले एक्सनहरू लिनको लागि त है कुनै पनि मार्केटहरूमा चाहिँ एउटा टाइम हुन्छ कि हजुरले एक्सनहरू लिने है। अब त्यो टाइमहरू मिस भएपछि चाहिँ भक्कु भए अब पछि फर्दर एक्सनहरू लिनै सकिँदैन बिचको पोइन्टहरूमा। अब एउटा टाइम हुन्छ एक्जिट लिने, अब एउटा टाइम हुन्छ एन्ट्री लिने, नथिङ इन बिट्विन के है। अब ठाउँमा एक्जिट लिन सक्नुभयो भने तपाईँले बिचमा अब जुन कुनै पोइन्टहरू फर्किन सक्ने प्राइसहरू हुन्छ है। सो बिचको त्यो एकदम भेरिएबल्सहरू बढी भएको हुनाले चाहिँ कुनै एक्सनहरू लिन सकिँदैन है हजुरले। सो त्यस्तै चाहिँ हो, अहिले मार्केट त्यस्तै कन्डिसनमा चाहिँ छ। अब ओएचएलको लास्ट पोइन्ट अब यति नै हो, आज ठ्याक्कै त्यही नै लेभलहरूमा चाहिँ रेस्पेक्ट गरेको रहेछ। हेरौँ अब यसलाई, अब यहीँ हो यो माथि अब एक्जिट गरेको त्यही माथिको लेभलहरूमा चाहिँ हो। माथि एक्जिट भ्याएन भने अब सपोर्टहरू भेटिँदै जान्छ, सपोर्टहरू भेटिराख्यो भने चाहिँ अब तपाईँ पोजिटिभ भइराख्नुहुन्छ कि। अनि अब यही सपोर्टहरू छ है। अब यो सपोर्ट ब्रेकडाउन गर्ने बित्तिकै अब फर्दर 10 रुपियाँ फल हुन्छ, अनि 10 रुपियाँ फल हुने बित्तिकै फेरि अब अर्को नेक्स्ट सपोर्ट खोज्न जान्छ मान्छेले है। अब आफ्नो त्यो लस एभर्जन थ्योरी भन्छ नि, त्यही नै फलो गर्नतिर चाहिँ जान्छ क्या। अब 10 रुपियाँ तल घटिदिइहाल्छ, 10 रुपियाँ तल घट्ने भने अर्को सपोर्ट यति नजिक छ यहाँसम्म नै होल्ड गर्छु भनेर तपाईँले एक्सनै लिन सकिँदैन क्या। अब यही हो। अब ओएचएलमा अब यतातिर कस्तो ठुलो एक्सनहरू केही पनि गर्न सकिँदैन, इन्डिसाइसिभ नै हुन्छ यतातिर। मकर 416मा ओहो 5000 किता बाई छ के गर्दा होला? 5000 किताहरू लिइरहनु भएको छ भने त हजुर अलरेडी के एक्सपिरियन्स्ड मान्छे नै हुनुहुन्छ होला है। अब जो पाइदिएले यसरी 5000 किता यसरी 416मा गएर यसरी झ्याप्प किन्ने चाहिँ गर्दैन है। तर त्यही पनि अब लिनुभएको छ भनेपछि चाहिँ के गर्ने, कन्टिन्यू डाउन ट्रेन्डहरूमा छ है। यस्तो चाहिँ स्विङहरूमा चाहिँ एक्जिट नै हेर्ने हो। म चाहिँ त्यस्तो यस्तो डाउन ट्रेन्ड भएको स्टकहरूमा चाहिँ अब फर्दर अब मैले यति किनेको छु त्यही भएर नै क्यारेक्टरहरू चेन्ज गर्दैन, त्यही भएर बढेर जाला भन्ने तरिका चाहिँ लिँदैन है। जे भइरहेको छ त्यही ट्रेन्डलाई नै फलो गर्छु म है। सो माथिको प्राइसहरूमा चाहिँ खातामा आउने बित्तिकै बेच्थेँ है। अब 416मा किन्नुभएको छ भनेपछि रिसेन्टली किन्नुभएको छ, खातामा आउने बित्तिकै प्रफिटहरू छ भने चाहिँ एक्जिट लिइहाल्थेँ। अब लस हुन सुरु गऱ्यो भने नि एक्जिट लिन्थेँ फेरि है। What if NEPSE breaks, पैसा भएकोलाई चिट्टा पर्छ, त्यही हो। पैसा एकदम क्यास हेभी बसेर लिएर बसेको मान्छेहरूको लागि एकदम चिट्टा है। अब क्यास नपकडेर बसेको मार्केटहरूमा एकदम पोजिसनहरू लिएर बसेको मान्छेहरू अब रुने कराउने त्यही नै हुन्छ। फेसबुकभरि अब एकदम नराम्रो नराम्रो खबरहरू चाहिँ सुन्छ तपाईँहरूले, त्यही हो हुने देखिरहेको कुराहरू नै हो। डबल बटम नबनाएर ब्रेकडाउन गऱ्यो भने 50% मार्केटमा भएकोले के गर्ने, टु लेट टु सेल न। मेरो साइडबाट चाहिँ टु लेट टु सेल नआउने हो है। मैले पनि केही स्टकहरू चाहिँ होल्ड गरेको छु है। अब एकदम क्यास चाहिँ ठुलो पर्सेन्टहरू भए पनि अलिकति स्टकहरू चाहिँ होल्ड गरिरहेको छु।
अब त्यो स्टकहरूमा नि म अहिले आएर बेच्ने चाहिँ गर्दैन है, नबेच्ने हिसाबले नै अलिकति होल्ड गरेको तिनीहरू स्टकहरू। अब तिनीहरू स्टक बेच्दैन पनि मैले, टु लेट टु सेल आफ्नो स्टकहरूमा पनि। अब हजुरलाई पनि मैले चाहिँ त्यही नै भन्ने हो है, बेच्ने ठाउँ छुटिसक्यो भनेपछि अब अहिले आएर कसरी बेच्ने भन्ने। एसएमबी र सिएचएल, जिएफएल होल्ड कि सेल 583को डब्लुसिस त अब कसरी यहाँ आएर बेच्नु भन्ने। अब होल्ड गर्नु, अब एक ठाउँ आएर एभरेज आउट गर्नुपर्छ। अब त्यो एभरेज आउट गर्ने टाइम चाहिँ वेट गर्नु, मार्केट राम्रो भएपछि। सिएसएलमा 3 लाख लस खायो आज, अब कसरी रिकभर गर्ने मार्केटहरूले, अब कसरी रिकभर गर्ने? अब मार्केट सिएसएल राइजहरू गएपछि हेरौँ पहिला कहाँ आएर प्राइसहरू रोकिन्छ है। अब तपाईँले आफूले कन्ट्रोल गर्ने होइन त्यो प्राइसहरू, कि एउटा अघि मैले भनेको 380 400को लेभलहरूमा आएर एकदम धेरै कन्सोलिडेट भएर प्राइसहरू स्टेबल हुनु खोज्छ भनेपछि त्यता आएर एभरेज आउट गर्न सक्यो। एभरेज आउट गर्ने पैसा पनि छैन भनेपछि अब हेरेर नै बस्ने, नहेर्दा नै भयो त्यो स्टकहरू है, हेरेर केही पनि हुने होइन, आफूले कन्ट्रोल गर्न सकिँदैन प्राइसहरू। ल आजलाई मलाई भन्नुपर्ने यति नै थियो है। के क्वेसनहरू छ भने कमेन्ट सेक्सनहरूमा कमेन्ट गर्नु है। र सबैलाई ह्याप्पी ट्रेडिङ, बाई।